यो आज 13औँ दिन भयो, 13 दिनसम्म मलाई लगालग पितृहरूको सपनामा उहाँहरू आउनु आएर होइन, त्यो सम्पूर्ण मैले त्यो पितृको स्केच चाहिँ छ नि त, त्यो बेलामा यसरी त्यो बेलामा गरेको भनेर भन्ने उहाँहरू आउनुभयो। कङ्काल जस्तो त्यो पितृहरू होइन आएर फुल चढाउनु खुसी भएको देखियो। भनेपछि यो पितृको आशीर्वाद छ। त्यही भएर नै त्यो त्यसमा विश्वास भएर परापूर्वकालदेखि सनातनीहरूले मान्दै आएको हो नि त, हामी सनातनी अनि मान्दै आएको कुरा हो। अनि त्यो कुराले पनि मलाई विश्वास लाग्यो, पितृहरूलाई सफा मनले निस्वार्थ मनले होइन हामी यसरी बस्यौँ। र 13 दिनको यो आजको दिनसम्म मलाई हिजो बेलुकासम्म पनि सपनामा आउने आशीर्वाद दिए जस्तो हुने यो खुसी लागेको छ, असाध्यै खुसी लाग्यो। पितृ कार्य भने पितृ खुसी हुनुपर्छ मलाई लाग्थ्यो नि त पहिलादेखि नै। अब 14 वर्ष पुरा भएर 15 वर्ष भइसक्यो होइन, त्यो बेलादेखिका मान्छे आफन्त भनेका त काजक्रिया हुन्छ, मलामी आउँछन्, सलामी हुन्छ, अनेक हुन्छ, सिद्धो बबाल आउँछन्, श्राद्ध गर्छन्। आफन्तै नभएकाको दागबत्ती दिने मान्छे हामीले दागबत्ती दियौँ, मलामी हामी बन्यौँ, आफन्त हामी बन्यौँ। तिनीहरूको काजक्रिया चाहिँ नि भनौँ न गर्ने मान्छे नै छैन, गरिदिनुपर्छ, नभएदेखि मोक्ष हुँदैनन् अथवा वैतरणी तर्दैनन्, वैकुण्ठमा बास हुँदैन भन्छ नि त। त्यो भड्केको आत्मालाई चाहिँ नि एकपल्ट यो 13 दिनको यो कोरा क्रिया बसेर सम्पूर्ण चाहिँ यो पितृ कार्य गर्नुपर्छ जस्तो लाग्थ्यो। योपालि हामीले गर्नु पायौँ। आज 13 दिन भयो। अब भोलिको एउटा सानो एउटा कार्य बाँकी छ, किनकि यो मासिक हुन्छ नि, 15 दिन, महिना दिन, 6 महिना, वर्ष दिन, त्यो चाहिँ नि हामीले भोलि बिहान बसपतिमै गरेर गुरुले फुकाइदिनुहुन्छ। त्यसपछि दसैँका टीकाहरू, त्यसपछि अरू कार्यहरूमा हामीलाई चाहिँ सहज हुन्छ अरे भनेर जस यसरी यो 6656 वटा अपरिचित व्यवहारिकहरूको यसरी हामीले पितृकार्य गर्नु पाउँदाखेरि र समस्त हाम्रा पितृ, आफ्ना पितृ, आफन्त, दादाका सबै पितृहरूलाई सम्झेर यो कर्म गर्नु पाउँदाखेरि चाहिँ नि सबै खुसी लाग्यो।
अब यो कार्यमा हिजो कुलमान घिसिङ पनि देखेका थियौँ सरिक भएको, के कस्तो कुरा भए?
होइन, कुलमान दाईलाई थाहा थियो पहिलादेखि नै, हामीले उहाँले एक दुईवटा कार्यक्रममा पनि भेट भएको। अनि त्यसपछि उहाँले त्यो बेलामा आफू पद पावरमा नभए पनि उहाँ एउटा राम्रो एउटा असल व्यक्तिको रूपमा सबैले चिनेको होइन। अनि त्यो भएर चाहिँ त्यो बेलामा पनि उहाँलाई विभिन्न कार्यक्रममा हामीलाई पनि बोलाउनुहुन्थ्यो। त्यो हामीलाई बोलाएको कार्यक्रममा उहाँ प्रमुख अतिथि भएर आउनुहुन्थ्यो। त्यो बेला उहाँको हातबाट हामीले सम्मान पनि पाएका छौँ। उहाँले त्यो बेलामा पनि भन्नुहुन्थ्यो, कुनै दिन आउँछ, समय आउँछ, राम्रोसँग व्यवस्थापन गरौँला भनेर भन्नुहुन्थ्यो। त्यो चाहिँ नि अब योपालि उहाँ तिनवटा मन्त्रालय सम्हालेर मन्त्रीमण्डलमा हुनुहुन्छ। हिजो त्यहाँ सोध्नुभयो अरे आफै कहाँ छ बिनय, कहाँनिर बसिएको छ भन्नुभयो अरे क्या, त्यो चाहिँ नि खुसी लाग्यो हो होइन। बिनय बिनय भनेपछि कहाँनिर बसेको छ भन्दै आउनुभयो। हामी खाना खाँदै थियौँ, भात खाना खाँदै अचम्म लाग्यो। अनि मैले ओहो खुसी पनि लाग्यो, आँखाबाट आँसु आयो। कोही व्यक्ति त खोज्दै आयो नि त होइन, एउटा सरकारमा भएको सरकारको प्रतिनिधित्व गरिरहेको एउटा व्यक्ति खोज्दै यहाँसम्म आइदिनु भयो। धेरैजना अरू आउनु भएको थियो। अनि अब चाहिँ नि एउटा व्यवहारिकहरूलाई बुझ्ने मान्छे रहेछ, बुझ्ने मान्छे आयो भनेर मैले त्यो पनि भनेँ उहाँलाई। अनि यस फेरि अब यो तपाईँको कार्य सिद्धिएपछि भेटेर कुरा गरौँ, अनि के कसरी अगाडि बढ्न सकिन्छ त्यो म छु धन नमान्नुहोस् भन्नुभएको छ।
आशा पलाएको छ।
मलाई बोलाउनु भएको छ, त्यहीँ गएर भन्नुभयो। धेरै बेर बस्नु पाउनु भएन एकछिन होइन, तैपनि उहाँले चाहिँ नि भेटेर कुरा गरेर के गर्न सकिन्छ म गर्छु भन्नुभएको छ। आशा लागेको छ।
दाइ, अब यो 13 दिनको काम सँगसँगै अब सबै थोक भोलि फुकाउने भन्नुभएको छ होइन?
हो।
अब दाइ गाह्रो छ नि, एकजनाको काम गर्नु कति गाह्रो छ, कसरी सक्नु होला भन्ने धेरैले प्रश्न पनि तेर्स्याएका थिए दाइ, कसरी सम्भव होला? ओ my God, आफ्नै बाबाआमाको पनि मान्छेहरू रोइरहेका हुन्छन् गर्न नसकेर, यत्रा 600 भन्दा माथिका होइन, 6000 सरी 100 भन्न आयो।
6000 600 6657।
हजुर।
त्यो सानो नवजात शिशु, ठुला व्यक्ति, ठुला भन्छ नि एउटा अपरिचित व्यक्ति। अनि कतिपय त कस्तो हुन्थ्यो भनेदेखि आफन्त भएको सडकमै अब श्रीमान श्रीमती नै व्यवहारिक भएका हुन्छन्, सडकमै आएर बिहा गरेका हुन्छन्, कतिले सडकमै लप्पर छ नि त कतिको बिचरा होइन। अब त्यस्ता व्यक्तिहरू अब को भन्दाखेरि फलानाको श्रीमती हो, फलानाको श्रीमान हो, तर लास जलाउनु पैसा छैन। अनि प्रहरीले त आफन्तलाई जिम्मा दिन्छ, अनि आफन्त भनेर उनीहरूलाई जिम्मा दिन्छ, उनीहरूसँग के पनि छैन बिचरा, पैसै छैन हुन्थेन। त्यस्ता व्यक्तिहरू भनौँ गरेर र नवजात शिशु र ठुला गरेर 6657। अस्ति हामी 23 गते ठ्याक्कै 16 श्राद्धको दिन 23 गते सुरु भएको थियो सोमबार, 23 गतेदेखि बाहिर आन्दोलन पनि सुरु भयो। अनि 23 गतेसम्म पनि एउटा लासको मलामीलाई त्यहाँ सद्गत गरेर अनि आएर हामी बस्या हो। भनेपछि त्यो दिनसम्मको तथ्याङ्क 6657 होइन, यो 14-15 वर्षको अन्तरालमा भनेपछि एकजना दुईजना हामी एकमुष्ट सामूहिक रूपमा चाहिँ नि सम्पूर्ण मृत आत्माहरूलाई सम्झिँदै पिण्ड पनि त्यति नै बटाल्थ्यौँ हामी होइन, 5 केजीको। गुरुहरूसँग सल्लाह गरेर त्यति भयो भनेदेखि त्यो 6600लाई सङ्कल्प गरेर गर्न सकिन्छ, राम्रो हुन्छ, तपाईँले गर्नुभएको कर्म राम्रो छ, यति गर्नु पर्थ्यो भनेर धेरैजना अग्रज पण्डितहरूले पनि हामीलाई सल्लाह दिनुभयो र त्यो अनुसारले गरियो। सबैजना खुसी हुनुभयो र पितृहरू चाहिँ प्रत्येक राति 13 दिनसम्म, अब आज बेलुका के भन्नुहुन्छ थाहा छैन, तर असाध्यै चाहिँ मलाई सम्झिरहँदाखेरि आज गौदान पनि गरेँ।
आज गाईदान गर्नुभएको छ, सायद गाईको पुच्छर समातेर जानुहुन्छ होला वैकुण्ठ।
बैतरणी तर्ने हो, बैतरणी तरेर त्यो बैतरणी नदी भने हामीले यहाँ पुराण पनि सुन्यौँ नि त, गुरुबाले पुराण भन्दाखेरि चाहिँ नि बैतरणी नदी भनेर हामीले सुने मात्रै हो होइन। बैतरणी नदी भनेको चाहिँ त्यो योपालि चाहिँ मैले अब आमा बित्दाखेरि मेरो म अलिक सानो सानै थिएँ, बुवा बितेकै 25-26 वर्ष भइसक्यो। अनि त्यो बेलामा बुवाको पालामा त भनौँ न यो उ गरेन, यो गरुड पुराण भनेको चाहिँ नि मैले योपालि चाहिँ मजासँग सुन्न पाएँ होइन। त्यो गरुड पुराणमा चाहिँ नि सुन्दाखेरि कस्ता कस्ता मान्छे नर्क पुग्दो रहेछन्, नर्कसम्म पुग्नलाई पनि बैतरणी तर्नुपर्ने रहेछ, नर्कबाट स्वर्गसम्म पुग्नलाई पनि अर्को बैतरणी हुँदो रहेछ। भनेपछि त्यो बैतरणी नदी आम्मामामा सुन्दाखेरि त होइन बैतरणी तर्ने भन्दा सजिलो रहन्छ। अनि त्यो भएर चाहिँ नि त्यसो पुराणले पनि धेरै धेरै हामीलाई चाहिँ एउटा शिक्षा पाठ मलाई सिकायो होइन।
भनेपछि योचोटि तपाईँले गरुड पुराण पनि सुन्ने मौका पाउनुभयो।
गरुड पुराण सुने
मलाई पूजासँग चाहिँ सोध्न मन लाग्यो, सासु ससुराको पनि तपाईँले बार्न पाउनु भएन, बुवाको त झन् फोटो पनि छैन भनेपछि त्यति कल्पना पनि छैन होला। अहिले अन्य मान्छेहरूको व्यवहारिसे लास जो थिए होइन, पितृहरूको व्यवहारिसे पितृहरूको चाहिँ यतिखेर तपाईँ पुरै के एउटा घरकै मान्छेले जस्तो एउटा छोरीले एउटा बुहारीले गर्ने कर्तव्य जस्तै गरी तपाईँले पुरा गर्नुभयो। अलिकति सुनाइदिनु न तपाईँको अनुभव चाहिँ कस्तो रह्यो यसमा?
एकदम आफूले आफूलाई भाग्यमानी ठाने, किनभने यो सायद जो कोहीको भाग्य पनि हुँदैन होइन। यति धेरै 6657 भनेको त सानो कुरा होइन नि त होइन।
त्यही भएर
उहाँहरूको लागि क्रिया बस्न पाउनु म आफूले आफूलाई भाग्यमानी ठाने। उहाँले भने जस्तै प्रत्येक दिन आज 13औँ दिन हो, प्रत्येक समय सपनामा आइरहनुहुन्थ्यो, अथवा हामी सुतिरहेको बेलामा कोही आइरहेछ अथवा कोही वरिपरि कोही छ जस्तो त्यो अनुभूत भइरहन्थ्यो। उहाँ पनि उठेर हेर्नुहुन्थ्यो, म पनि उठेर हेर्थेँ कि, अनि त्यो अनुभव हुन्थ्यो हामीलाई, अनि खुसी लाग्थ्यो किनभने आजसम्म उहाँ यही संसारमा भड्किरहनु भएको थियो। मान्छे मृत्यु भइसकेपछि आत्मा यतै हुन्छ अरे, जबसम्म हामीले उहाँहरूको काजक्रिया गर्दैनौँ, उहाँहरूलाई एउटा पितृ मानेर उहाँहरूलाई दिनुपर्ने पिण्डहरू हामीले दिँदैनौँ, तबसम्म भड्किरहन्छ भन्ने गुरुले पनि भन्नुहुन्थ्यो। तर आजदेखि हामी यति धेरै खुसी भएका छौँ कि उहाँहरूले पनि सुख प्राप्त गर्नुभएको छ होला। शरीर त कुहिएर दुःख पाइरहेको थियो, तर सँगसँगै आत्माले पनि धेरै दुःख पाएको थियो। जब हामीले शरीरहरूलाई समेटेर जलायौँ, शरीरले मुक्ति पायो र आजको दिनदेखि उहाँहरूको आत्माले पनि एकदम खुसी पाउँछ होला, सुखी पाउँछ होला, सायद हामीलाई भरिपूर्ण आशीर्वाद दिनुहुन्छ होला र हामीले एकदम धेरै खुसी प्राप्त भएको छ।
यो मानेमा चाहिँ खुसी छ मन।
अनि आफूले आफूलाई धेरै भाग्यमानी ठानेको छु।
त यो जो कोहीले सौभाग्य पाउँदैन के।
पाउँदैन। हो।
अब अस्ति हामीले यो जेनजी आन्दोलनमा ज्यान गुमाएका परिवारहरूसँग पनि भेटघाट गर्दा कतिले आफ्नो छोराको जेठो छोराको भएको हुनाले बाबाले क्रिया गर्न नपाउने अथवा बाबा आमा हुँदा हुँदै छोरा बितेपछि बाबाले क्रिया गर्न नपाउने होइन, त्यस्तो भएको हुनाले पनि धेरैजना दुःखी भएको, मैले त पाइनँ, मैले त गर्नै मिलेन भनिरहनु भएको थियो।
हो। हो।
तपाईँले त सबैको गर्नुभएको थियो है, कस्तो सम्झ?
हो।
सबै होइन सम्झिँदाखेरि पनि त्यो दिन जब हामी बसेका दिनदेखि नै आन्दोलनमा त्यही दिन 21, 22, 23 जना कतिजनाको गोली लागेर मृत्यु भएको थियो। मनमा कस्तो हुन्छ नि त। अनि जेनजी आन्दोलनमा भएका व्यक्तिहरूलाई भोलिपल्टैदेखि फेरि मैले होइन गुरुबासँग सल्लाह गरेर उनीहरूको आत्माले पनि शान्ति पाओस् बिचरा, देशका लागि शहीद भएका हुन् होइन, देशको लागि भनेर उहाँहरूको परिवारप्रति हार्दिक संवेदना र ती मृत आत्मा जति पनि मृत्यु हुनुभयो होइन, शहीद हुनुभयो, उहाँहरूको आत्मा शान्तिको कामना गर्दै हामीले दीप प्रज्वलन बाहिर बाहिर अरूले गर्नुभयो, हामी सामाजिक सञ्जालमा हेर्थ्यौँ। हामीले चाहिँ नि यही नै हामीले सम्पूर्ण पितृहरूको त्यो मृत आत्माहरूको हवन भनौँ न उ गर्दाखेरि चाहिँ नि त्यहाँ हामीले जुन बत्ती बाल्थ्यौँ होइन, छुट्टै बत्ती बालेर उहाँहरूको आत्माले पनि वैकुण्ठमा बास होस्, एउटा सपुत होइन नेपालीको लागि उहाँले शहादत प्राप्त गर्नुभयो त्यो लाग्थ्यो हामीलाई। अनि उहाँहरूको नाममा पनि अब सम्झेँ होइन, अब कहाँको हुनुहुन्छ के हुनुहुन्छ पहिला देखभाल भएको थिएन, म पनि हामी पनि आन्दोलनमा हुन्थ्यौँ होला अथवा जान्थ्यौँ होला होइन, तर ठ्याक्क त्यही दिनदेखि हामी यहाँ बस्यौँ, त्यही दिनदेखि बाहिर आन्दोलन भयो, आजसम्म जान पाएको छैनौँ बाहिर होइन, त्यो लाग्छ। र जेनजी भाइहरूको अन्तिम श्रद्धाञ्जली दाह संस्कारमा पनि म सरिक भएँ भनौँ, छुट्टै नसोइकन पर पर गएर घाटसम्म पुगेँ होइन। अनि लासहरू त्यो हेरिरहँदाखेरि दागबत्ती जसरी अब कसैको बाले दिनुभयो, बुढो भएको बाले, कसैको साथीले दिनुभयो, साथीले हेर्नुहोस् त मृत्यु भएको मान्छेको आफन्त यहाँसम्म आइपुग्न नसकेर पनि साथीले एकजना उसको साथीले दागबत्ती दिएको पनि देखियो। अब त्यहाँ अनेक अनेक देखियो है, तपाईँले अघि भने जस्तै।
अनि त्यो देखिरहँदाखेरि चाहिँ 6657 भन्ने जोक होइन है, लासहरू विभत्स किरा परेका कुहिएका लासहरू देखाएको छ। अझ अनुलाई त तपाईँलाई त राम्रोसँग थाहा छ, प्रत्यक्षदर्शी यो मिडिया कर्ममा लागेका धेरै साथीहरूमध्ये सबभन्दा पहिलोचोटि है, पहिलो देखिने व्यक्ति र तपाईँले लाई यसरी कसरी सक्नुहुन्छ भनेर भने दिन त्यो म भनौँ न एकदम सम्झनामा आउँछ।
फर्स्टचोटि आउँदा त म बिरामी पनि परेको थिएँ।
भनेपछि तपाईँले देखेकै छ होला धेरै होइन। भनेपछि त्यो लासहरूसँग डर लाग्ने थिएन मलाई, कुहिएका हुन्, टाउको निक्लेका हुन्, टाउको कङ्काल परेका हुन्। हेर्नुहोस् त, ऊ एउटा फोटो यहाँ छ, त्यो कङ्काल मात्रै भएको टाउको भएको हामीले राखेका छौँ होइन, टाउको छ तर त्यसको खप्पर मात्रै हो, शरीर छुट्टै।
शरीर छुट्टै, टाउको छुट्टै।
त्यस्ता खालको लासहरू देखेर डरै नलाग्ने मान्छे म मन खिन्दैन हुन्थेन। यिनीहरूले अब एकछिनपछि आत्माले यिनीहरूको आत्माले मुक्ति पाउँछन्, एकछिनपछि यिनीहरूले शान्ति पाउँछन्, यिनीहरूको वैकुण्ठमा बास हुन्छ, स्वर्ग पुग्छन् भन्ने जस्तो लाग्थ्यो। तर ती जेन्जी भाइहरूको लास देखेर जिउमा काँडा उम्रियो। त्यो उनीहरूलाई त्यो के अरे उसमा चितामा घुमाइरहँदाखेरि होइन पनि जिउ कता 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 सिरिङ्ग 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 गऱ्यो। अनि त्यही भएर चाहिँ नि उनीहरू देशको लागि त्यहाँदेखि बितेका हुन्, देशका लागि उनीहरूले ज्यान गुमाएका हुन्। त्यो गोली लाग्दाखेरि कस्तो भयो होला, त्यो टाउकै टाउकोमा ताकेर टाउकोमा त्यो गोली लाग्दै भक्लक भक्लक ढल्किरहँदाखेरि उनीहरूको के रहर थियो होला, के इच्छा थियो होला होइन। भनेपछि त्यो हेरिरहँदाखेरि पनि मलाई त्यो शहीदहरूको लास देखेर चाहिँ नि जिउमा काँडा उम्रिएको थियो होइन। अरू लासहरू देखेर मलाई त्यति खिन्न लाग्ने थिएन, उहाँहरूको लास देखेर दुःख लाग्यो। जस
विनय दाइ, अब अहिले धेरैजना मन्त्रीमण्डलमा नाम आइरहेछ, कतिले मानिरहेको छैन भन्छ। अब हजुर आफै पनि यति धेरै व्यवहारिक लास व्यवस्थापन गरिरहनु भएको छ, तपाईँको धर्मपत्नी पूजाले पनि उत्तिकै साथ दिइरहनु भएको छ, ऊ पनि उमेरको हिसाबले त जेन जेनी हो पूजा त होइन। अनि तपाईँलाई लाग्छ कहिलेकाहीँ तपाईँहरूको पनि प्रतिनिधित्व भएर जानुपर्छ मन्त्रीमण्डलमा भन्ने लाग्छ कि लाग्दैन कता कता?
होइन, लाग्नु त अब सबैलाई अब देशको लागि हिजोको दिनमा त्यो त्यो हुन्छ नि, त्यो नेता देशका नेताहरूको कारणले, पुराना भनेका नेताहरूको कारणले पीडामा परेका करोडौँ जनता छ त्यहाँ होइन। उहाँहरूलाई पनि लाग्ला म भए यसो गर्नु थिएँ, म भए मेरो फिल्डमा यो गर्थेँ, म हुन पाएँ भने यो गर्छु भन्ने युवाहरू धेरै हुनुहुन्छ, धेरैजना जेन्जीहरू हुनुहुन्छ होइन। अब हामीलाई पनि लाग्छ कहिलेकाहीँ मेरो आफ्नो फिल्डमा भन्ने हो भनेदेखि त मैले अस्ति भने, मैले धेरैजना मिडियासँग पनि भनेको छु, हिजो कुलमान दाईलाई पनि मैले त्यही भने हो होइन। ती पुराना भनेका शीर्षस्थ भनेका नेताहरूले खालि आफू, आफ्नो परिवार, आफ्ना झोले झाम्टे उनीहरूलाई मात्रै गर्नुतिर लागे। बेसारा व्यवहारी चाहिँ सडक मान्छे उनीहरू के पनि होइन भन्ठाने, आफै हुँ भन्ठाने, तिनीहरूलाई त्यही व्यवहारी लासको आत्माले सराप लाग्यो भनेर पनि भने मैले। भनेपछि मेरो आफ्नो फिल्डमा यहाँ त हेर्नु शिक्षा, स्वास्थ्य, अब विद्यार्थीहरू भए, कृषकहरू भए, किसानहरू भए, कर्मचारीहरू भए, विभिन्न तह तबका छ, सञ्चारकै माध्यमको कुरा गरौँ, कहीँ न कहीँ कमी कमजोरी पहिलाका सरकारले दबाएकै हो होइन, व्यवस्थै गरे हो होइन। भनेपछि त्यो गरिरहँदाखेरि पनि मलाई चाहिँ मेरो फिल्डबाट म पनि त्यो ठाउँमा पुग्न पाएँ भनेदेखि यो सडकका मान्छे बेसहारा, बेवारिसे, खान नपाएर बेवारिसे भएर मर्नुपर्ने मान्छेहरू, एउटा सिटामोल एउटा त्यसको लागि र बेवारिसे लास, बेवारिसे लासै आउँदैनन् भने, बेवारिसे लास भनेर बाहिर हामी भन्छौँ नि, बेवारिसे लास भन्ने को त, को मर्दाखेरि बेवारिसे हुन्छ भनेपछि त आफन्त भएर पनि आफन्तबाट पर भएका, जहाँ रक्सी लागु औषधका कारणले सडकमा वर्षौँ।
यी मान्छेहरूको एउटा धरोहर बन्नुहुन्थ्यो।
बाइकै चलाउँदाखेरि पनि हामी ठुला ठुला ढुङ्गा छल्दै जान्छौँ, ठुला ठुला खम्बा छल्छौँ ठेस लाग्ला कि भनेर।
हो
तर चिप्लिने बेला कहाँनिर गएर चिप्लिन्छौँ भनेदेखि सानो त्यो सिमेन्टको चाहिँ नि बालुवाको गेगरुनमा गएर भर्लाक्क चिप्लेर डङडङ्ग लड्छौँ, खुट्टो भाँचिन्छ होइन।
हो,
साना साना कुरामा भनेपछि त्यो साना साना कुरा भने यही हो, सडकका बेसहारा, बेवारिसे, आफूले पाउने सेवा सुविधा, तलब लिन्न भनिदिनु भएको छ दुई पाँचजनाले चाहिँ। हेर्नुहोस् है, त्यो पनि मलाई चित्त नबुझाएको कुरो। तलब चाहिने लिन्छु म पनि पालिनुपर्छ, तर म त्यो घुस खाने त कुरै छोडौँ, तर चाहिँ म त्यो के अरे भत्ता सत्ता टिडिए कहाँ कहाँ के के विदेशबाट पनि औषधि उपचार खर्च सर्च त्यो चाहिँदैन मलाई।
तर म एक्स्ट्रा खाँदिनँ।
हिजो जे थियो म त्यही गरेर लिन्छु, तर तलब त चाहियो नि मलाई, काम गरेपछि त हजुर होइन, तलब त चाहियो भनेर भन्न सक्नु पऱ्यो नि त।
फेरि कसरी चल्छ घर?
नयाँ जोगीले खरान धेरै खस्छ भने त्यो भए हो कि त्यत्रो बुझ्या मान्छे, कोही कति पढेका हुनुहुन्छ, पिएचडी गरेका हुनुहुन्छ, अब आफै चाहिँ भनौँ न सर्वोच्च न्यायपालिकामा त्यत्रो गरेर आउनु भएको, मैले विरोध गरेकै होइन। नयाँ चिज चाहिएको थियो, हामीलाई पनि चाहिएको छ, सबैलाई चाहिएकै हो, नयाँ चाहिन्छ। तर नयाँमा अझ पनि चाहियो क्या, अझ नयाँमा म आएकोलाई चाहिँ जनतालाई प्रत्याभूति गर्ने भने त नयाँले नयाँ तरिकाले गरिदिनु पर्यो।
हजुर
साधारण तरिकाले लोकल टेम्पोमा चढेर हिँड्दा के हुन्छ, साझा बसमा चढेर हिँड्दा के हुन्छ, अथवा आफ्नै घरमा हिजोको दिनमा उहाँहरूको गाडी थियो भनेदेखि त्यही गाडीमा आफै चलाएर हिँड्दा के हुन्छ होइन।
हो
त्यो दायाँ बायाँ गाडी किन चाहियो? एउटा स्वकीय सचिव आफ्नो मान्छे एउटा कुरा आएर फोन उठाइदिने र यसो यसो हेरिदिने मान्छे एउटा भइहाल्यो भने त्यो चेन्ज चाहेको हो। अब मैले अथवा पूजा एउटा जेनजी समूहको पर्या भएर एउटा विश्वकर्मा, यहाँ त के अरे त्यो जनजाति भन्छन् होइन, जनजातिमा पनि पहिला पहिला हिसाब गर्ने भनेदेखि त यो दलित जनजाति कुनै के के चाहिँ के के भन्छ नि, त्यो मन्त्री हुने कोटामा चाहिँ सबै मन्त्रीका भान्जा साली श्रीमती त्यस्तै त्यस्तै मात्रै पर्थे र के अरे त्यो ठुल्ठुला नेताका। अब अहिले चाहिँ नि मैले मेरो श्रीमती भनेर भने पूजा विश्वकर्मा जस्ता अरू त्यस्ता व्यक्तिहरू पनि छन् जो निस्वार्थ लागेका छन्, बिचरा व्यवहारिकको लागि यो व्यक्ति अहिले मन्त्रीमा छ, पावरफुलमा छ, यो व्यक्तिले यसको पार्टीमा सदस्यता लियो भने अथवा यसको कार्यक्रममा गइदियो भनेदेखि हाम्रो व्यवहारिकको लागि पो केही गरिदिन्छन् कि, केही गर्दैलान् कि भनेर पनि हामी विभिन्न दलका पार्टीतिर हामी चाहिँ लाग्यौँ होइन। विभिन्न दलका पार्टीतिर विभिन्न दलका चाहिँ हामीतिर धेरै धेरै लागिरहँदाखेरि हामीलाई कहिले फलानु पार्टी कहिले ढिस्कानो पार्टी पनि आरोप त लाग्छ होइन।
हो
उसको पार्टीको कार्यक्रममा गइदिएन भनेदेखि अर्को पार्टीको मान्छे त्यसकै पार्टीको रहेछ भनिदिन्छन्, उसको पार्टीको कार्यक्रममा गइदियो भनेदेखि उसको पार्टीलाई हामी उसकोमा गयौँ भन्छ।
हो त, अझै पनि त्यो चेन्जेस आइपुगेको छैन।
त्यो जनताले खोजेको चेन्जेस त्यति हो। र म यदि ठाउँमा पुगेँ अथवा पूजा ठाउँमा पुगेँ भने हाम्रो चाँडा त पुगिला भन्ने छैन, लाइनमा व्यवहारिक पनि हुँदैन।
जस व्यवहारिक कोही हुँदैन नेपालमा।
सडक मान्छे सडक मानव बेसहारा सडकका मान्छे मऱ्यो अरे भनेर कसरी पनि देख्नु पर्दैन। र सडकमा चाहिँ नि मागेर खानेको सङ्ख्या धेरै भयो। यो त व्यवहारिक मैले भन्ने नि होइन, मलाई ठाउँमा ल्याइयोस् एउटा म अथवा पूजा हामीलाई होइन, मैले पाएँ भनेदेखि चाहिँ नि म यो जति पनि आश्रम छन् नि हजुर होइन, यो विभिन्न आश्रमहरू छन्, त्यो आश्रममै चाहिँ सबै घर जान्छन् बन्द गरेर, आश्रम बन्द हुन्छ। काटेँ मैले
अब भोलि पनि तपाईँले कतिवटा लास जलाउँदै हुनुहुन्छ?
भोलि 13वटा ए 16वटा लास भोलि हामीले सफेद गर्दैछौँ, भोलि आइतबार।
13वटा, 16वटा
अब हामी 13 दिन आज बसिसकेपछि आजबाट चोख्यौँ, भोलि बिहानको काम सकाउँछौँ र भोलि हामी यो व्यवहारिकको कर्मबाट मुक्त हुने बित्तिकै सिधै हामी लास घरमा गएर आफ्नो नित्य कर्म 16वटा व्यवहारिक लासलाई पत्रहरू एकदम रेडी भएका छन्, सबै प्रक्रिया पुगिसकेका छ।
नित्य काममा।
हामी त्यो लासहरूलाई लिएर हामी सिधै चाहिँ नि पशुपति आर्यघाटमा आफ्नो नित्य काम र कर्मको लागि चाहिँ लाग्छ।
हुन्छ दाइ, अन्तिममा के भन्न चाहन्छ आफ्ना प्यारा दर्शक जसले बिनयजङ बस्नेत व्यवहारिक लास व्यवस्थापनको भनेर तपाईँलाई धेरैले मान्नुहुन्छ, तपाईँको कर्मलाई पुज्नुहुन्छ।
कहाँ कहाँ हो पूजा? होइन, म त सबैलाई आजसम्म हौसला दिनुभएको छ, कामको कदर गरिदिनु भएको छ। हाम्रो कामको कदर गरिदिनु, हामीलाई हौसला दिनु भनेको त्यो व्यवहारिकहरूलाई साँच्चैकै सम्मान गर्नु हो, साँच्चैकै माया गर्नु हो, व्यवहारिकहरूको कदर गर्नु हो। धेरैले गरिदिनु भएको छ। अब सबैलाई आज यसरी एउटा कोराक्रियाबाट आज म उम्किएँ होइन, र मलाई मनमा ढक्क कति खुसी लागेको छ कि साँच्चैकै तिथिहरू सपनामा आइदिएर ती व्यवहारिकहरूले आशीर्वाद दिएका छन् जस्तो लाग्छ। र मलाई हामीलाई दिएको आशीर्वाद भनेको म कोराक्रिया बसेर त्यहाँ 13 दिन बस्यो होला होइन, भित्र कसैलाई नसोधिकन जसरी अरूको बस्नु त्यसरी बसेँ होला। मलाई दिन त्यसमै खुसी लाग्यो, किनकि मृत्यु त मेरो पनि छ, सबैको छ होइन, मर्नुपर्छ। म मरेपछि मेरो क्रिया कसले गर्छ त्यो आफ्नो ठाउँमा छ होइन, तर ती व्यक्तिहरूको मैले क्रिया गरिदिनु पाएँ, किनकि धेरै देखिन्छ नि त, आफन्त भएकाको एउटा व्यक्ति तरिकाको काजक्रिया हुन्छ, अनेक हुन्छ, तर ती नभएकाहरूको पनि त गर्नु पर्थ्यो, किनकि उनीहरूको आत्माले मुक्ति पाउनको लागि यी सबै के अरे कर्म गर्नुपर्छ भन्छन् नि, मैले गर्न पाएँ।
हो।
अब त्यही हो, अब जसले हौसला दिनुभएको थियो, जसले सम्मान गर्नुभएको थियो, जसले माया गर्नुभएको थियो, सबैले मैले चाहिँ एउटा भित्र बस्दाखेरि पाएको आशीर्वाद त्योभन्दा बढी आशीर्वाद उहाँहरूलाई पनि छ, उहाँहरूलाई पनि लाग्छ।
देश विदेशमा धेरै हुनुहुन्छ, कहाँ कहाँ बसेर हेरिरहनु भएको छ, त्यो यी मृत आत्माहरूको शान्ति भइसकेपछि यिनीहरूको आशीर्वाद चाहिँ हामी सबैलाई तपाईँहरूलाई पनि लाग्छ। त्यही भएर व्यवहारीहरूलाई कहिले पनि अपहेलना नगरौँ, माया नमारौँ। र नयाँ बन्ने सरकार हिजो कुलमान दाई आफै यहाँ आएर एउटा ढाडस र हौसला दिइरहँदाखेरि त्यो मैले चाहिँ नि के सोचेँ भनेदेखि अब त व्यवहारीहरू व्यवहारिसी हुनु पर्दैन, एउटा पारिवारिक पुनर्मिलन गर्न सकिन्छ होइन। अब केही बुझ्ने मान्छे आएको छ, देशको लागि केही चिन्तित मान्छे आएको छ, चिन्ता गर्ने मान्छे आएको छ र अरू पनि मन्त्रालयमा त्यस्तै खालका व्यक्तिहरू छन्, गृह मन्त्रालयमा त्यत्तिकै बुझेकै व्यक्ति हुनुहुन्छ होइन, र प्रधानमन्त्री आफैमा एउटा भोगेको व्यक्ति हुनुहुन्छ। भनेपछि यी सबै यावत कुराहरूले गर्दाखेरि चाहिँ नि अब मैले गरिरहेको किनकि शिक्षा स्वास्थ्यबाट के सबैमा समस्या त छ नि, तर मैले एउटा गरिरहेको व्यवहार भनेर 14-15 वर्ष मैले सडकमा का व्यक्तिहरूलाई गरिरहँदाखेरि ती व्यक्तिहरू चाहिँ नि अब मुक्त हुन्छन्। किनकि ती व्यक्तिहरू अहिले पनि तपाईँले देखिरहनु भएको छ, हेर्नुहोस् त कतिजना सडकमा खाना खान आउने भनेको सडकमा, किनकि यहाँ मात्रै होइन, मैले भ्यालीभन्दा बाहिरको धेरै जिल्लाहरू छन्, एकदम पढे लेखेका पनि छन्, मैले इङ्ग्लिस बोल्ने पढे लेखेका, कम्प्युटरहरू ल्यापटपहरू चलाउने नेताहरू सबै चिनेका जानेका, यो फलाना यसो राजनीतिमा चासो भएका, तिनीहरूले कैयौँ पटक रवि लामिछानेको नाम लिन्थे। भाइ रवि लामिछाने यार हो त हामीलाई पनि व्यवहारिक भएर हाम्रो पनि राम्रो हुन्छ होला, हाम्रो लागि पनि के सोचिन्छ होला, ज्ञानेन्द्र शाही आमै खतरा बोल्छ त्यो त, त्यसले के गर्छ क्या हाम्रो लागि भन्ने मान्छेहरू पनि भए होइन। अब कतिपय ठाउँमा केपी ओली, कतिपय ठाउँमा शेरबहादुर देउवा हुन्छ नि त, धेरैजनाको नाम लिन्छन् क्या यिनीहरूले। तर ती उनीहरूले व्यवहारिकहरूले लिएको नाम जो जो व्यक्ति तिनै पटक पटक प्रधानमन्त्री भए, पटक पटक मन्त्री भए, पटक पटक सरकार पेन चेन्ज भयो, फेरि उनी प्रधानमन्त्री र मन्त्री हुँदै आए। उनीहरूको आँगन आँगनमा व्यवहारिकको एजेन्डा बोकेर जाने मान्छे म, आँगन आँगनमा प्रपोजल दाइ यसरी यो गरौँ, के पनि तलब सेवा सुविधा भत्ता केही चाहिन्न, कमसेकम एउटा लास चलाउँदाखेरि हामीलाई एउटा ढाडस मिलोस् र घाटतिर चाहिँ अलिकति दाउराको भाउ कम होस्, त्यहाँ भनौँ न इन्टरभ्यू गर्दाखेरि त्यो हुन्छ नि, त्यो यसमा अलिकति केही होस्, हामीलाई त्यो कुनै केही पनि चाहिँदैन, हामी काम गर्छौँ, काम हाम्रो नाम तपाईँहरूकै हुन्छ, गरिदिनुहोस्। व्यवहारिक लासहरूको आत्माले आशिष दिन्छ हजुर, नभए सराप छ हजुर, यो त राज्यको कुरा पनि हो, सराप छ नि भनेपछि सराप त लाग्यो, सराप लागेकै हो भनेको छु। तर पनि ती व्यवहारिकहरूलाई चाहिँ हुन्छ नि अब एउटा व्यवस्थित रूपले चाहिँ व्यवस्थापन गर्नु पर्यो भने म फेरि पनि भन्छु होइन, मलाई अब कसरी गर्ने त भनेर सम्बन्धित निकायको सम्बन्धित मन्त्रालयबाट आओस्, म यसरी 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 गर्ने, सडकमा व्यवहारिक नै होइन, सडकमा मान्छे पनि देखिँदैन भने सडकमा मागेर खाने मान्छे, यो पशुपतितिर मागेर खाने मान्छे अथवा विभिन्न भ्यालीभन्दा बाहिरतिर ती पनि मागेर सडकमा आश्रित भएर सडकमै मागेर सडकमै मरेर सडकमै व्यवहारिक हुन्छन् नि।
भिजन छ।
कुनै पनि सरकारी अस्पतालमा यो व्यवहारिक लास हो अरे, यसको आफन्त छैनन् रे भनेर भनिदिनु नि परेन। मैले अझ पनि भने यहाँ फेरि आश्रम सञ्चालकहरूलाई दुःख लाग्ला, आश्रममा सञ्चालक राम्रो गरिरहनु भएको छ, जसरी हाम्रो रिमा दिदीहरू भयो, दुई चार पाँचजना राम्रो गर, यो आश्रमै बन्द हुन्छ भने आश्रममै हेर्नुहोस् भनेपछि त्यो बेसारा व्यवहार त्यो भिजन मसित छ। कसैले मसँग के गर्न सकिन्छ त भन्नुहोस् होइन, अथवा कसैले सोध्नुभयो मसित खोज्नुभयो भने ती एउटा व्यवहारिक बेसाराहरूको लागि चाहिँ नि मैले गर्न सक्ने कर्म, मैले गर्न सक्ने एउटा ऊ त्यो चाहिँ नि मैले आफ्नो तरिकाले चाहिँ नि एउटा भनौँ न राम्रो तरिकाले उनीहरूलाई व्यवस्थित गर्न सक्थेँ। तर के गर्ने यस्तै छ, हेर्दै जाउँ हेर्दै जाउँ हेर्दै जाउँ।
हस् त, हामी पनि अग्रिम शुभकामना दिन्छौँ। त्यो विभिन्न व्यवहारशीले देखेको सपना चाहिँ तपाईँ मार्फत पुरा होस्। धेरै धेरै शुभकामना।
धेरै धेरै शुभकामना। मैले चाहिँ मन्त्री बन्न लालायत भएको होइन नि फेरि है, यो मन्त्री बन्न लालायत चाहिँ नि भैया होइन होइन, यो चाहिँ के हो भनेदेखि मात्र म यही भन्न चाहन्छु, नयाँ मन्त्रीमण्डल भएको छ, अब जेन्जीहरूको पुस्ताको पनि मन्त्री बन्नु पऱ्यो, उनीहरूलाई बरु सल्लाहकारको रूपमा अलिकति ठुला जेनेरेसन बसेर होइन, तर यो
जस तपाईँको चाहना जेनजीबाट पनि आउनु पर्यो।
आउनु पऱ्यो नि त, सबै जेन्जी हुनु पर्थ्यो भने क्या। अनि अझ पनि जेन्जीको नाउँमा जेन्जीको रगतको टाटो सुकेको छैन यार, जेन्जीको रगतको टाटो सुकेको छैन, मन्त्रीको पछि पछि लाएर म पनि मन्त्री हुन पाउँछु भनेर चाहिँ त्यो चाहिँ बन्द हुनु पऱ्यो क्या। चेन्जै भएन नभएदेखि त के चेन्ज हो?
हस् दाइ, यो हरेक व्यवहारशी
र जो मन्त्री भए पनि, जो मन्त्री भए पनि, जे मन्त्री भए पनि बेसारा व्यवहारिकहरूको लागि बुझ्ने हुनुहुन्छ अहिले चाहिँ नि, किनकि हिजोका ती बुझेर पनि नबुझे जस्तो गर्ने, थाहा पाएर पनि थाहा नपाए जस्तो गर्ने, हिजो सबै लखटिसके, सबैको के अरे लुटिसक्यो, उनीहरू सडकमा पुगिसक्यो, अझ पनि कोही कोही बाँच्न खोज्दैछन्, ती बाँच्न खोजेकाहरूको चाहिँ घाँटी कसरी कसले निकालेको छ त्यो भगवान् छन् होइन। त्यो भएर चाहिँ अब नयाँ आउनेहरूलाई व्यवहारिक बेसारा दुःखी समस्या के हो जनताको थाहा छ, त्यो समस्याहरू थाहा पाएका बेसारा व्यवहारिकहरूको समस्याको अब फेरि पनि यसै गरी 6657 अब अर्को वर्ष चाहिँ नि 2000 लासको चाहिँ नि यसरी बस्या भनेर भन्न नपरोस्। र अझ पनि केही एउटा बेसारा व्यवहारिकको लागि सम्बन्धित निकाय मन्त्रालयमा बसेर के गर्न सकिन्छ त भन्नुहुन्छ भनेदेखि मसँग भिजान्छ। सडकमा व्यवहार चाहिँ देखिनु पर्दैन र मन्त्रीकै पछि लगाएर मन्त्री हुन पाइन्छ कि क्या भनेर कपाल हल्लाएर चाहिँ त्यो माइती घरतिर बसेर दुईजना के मिडिया जम्मा गरेर हामी त्यो सुशीला त आमा हुन्, यताबाट हेर्दाखेरि चाहिँ दलित जस्तो, उताबाट हेर्दा तराई जस्तो, उताबाट यस्ता यस्ता बोल्न जाने भनेर मन्त्री हुन पाइन्छ भने चाहिँ नसोच्दा काम गर्नु पऱ्यो, कर्म गर्नु पऱ्यो। म पनि दलितको ज्वाइँ हो यार, दलितको ज्वाइँ हो, मेरो श्रीमती पूजा विश्वकर्मा दलित हुन् होइन। यताबाट हेर्दाखेरि आमा, उताबाट हेर्दाखेरि चाहिँ नि कुनै के अरे दलित जस्तो देखिन्छ, उताबाट हेर्दाखेरि तराई मुलका, उताबाट मधेसी जस्तो देखिने अहिलेको चाहिँ नि राष्ट्रपति भनेर त्यो चाकडी गर्ने हो भनेदेखि हिजै गढायो हुन्छ क्या, चाकडी गरेर हुँदैन। अब त जेन्जीहरू तिमीहरू अब आफू बरु बाहिर बस्ने लिडर भने त्यो हो जसले आफू ब्याकमा बसेर अरूलाई अगाडि बढाउँदै अगाडि बढाउँदै लैजान्छ, त्यो पो लिडर हो त यार। अरूलाई पछाडि राखेर दलित आओ त ल आऊ भनेर हल्ला बजा ताली बजा भनेर दलितको नाममा राजनीति कसैले नगरोस्, किनकि म दलितको ज्वाइँ हो होइन। र पूजाले गरे जस्तो काम चाहिँ नि कोही कोही व्यक्तिले गरोस् ल, धेरैले राम्रो गर्नुभएको छ, तैपनि एउटा बेसारा व्यवहारिकको लागि उसले पनि गरेकी छिन्, हामीले पनि गरेका छौँ, उहाँले पनि आफ्नो आफ्नो ठाउँबाट गर्नुभयो होला। तर मन्त्री बन्न पाइन्छ क्या, यो बेला मौकामा चौका हार्न पाइन्छ, धमिलो पानीमा माछै मारिदिउँ भनेर त्यो मन्त्रीकै पछि लगाएर मन्त्री हुने चाहिँ त्यो बन्द होस्। आफू बाहिर बसेर सल्लाह दिउँ अनि अगाडि बढ्ने जेन्जी युवाहरूलाई अगाडि बढाउँ, अनि उनीहरूलाई चाहिँ अब यसमा यसो गरेर अगाडि बढाउँ नि त, किनकि देशको समस्या हाम्रो बाउले भोगे, मैले भोगेँ, अबका नयाँ पुस्ताले भोग्न नपरोस् भनेर त्यसरी पो अगाडि बढाउनु पर्ने। यहाँ त धमिलो पानीमा माछा मारिदिएर फेरि देशलाई पहिलाभन्दा नि झन् बत्तर बनाउन खोजिरहेका व्यक्तिहरू अहिले सडकमा सलबलाएको देख्दाखेरि चाहिँ दुःख लाग्छ।
हस्, thank you so much दाइ।